त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति कार्य 1.5 वर्षभित्र सकिने, 70% भन्दा बढी काम सम्पन्न। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय प्रवेशद्वारका रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। विमानस्थलको पूर्वाधार सुधार तथा क्षमता अभिवृद्धिका लागि थालिएको 15 अर्ब रुपियाँको स्तरोन्नति आयोजना अन्तर्गत हालसम्म 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। बाँकी कामलाई 1.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण कार्य रात दिन चलिरहेको छ। विस्तारको क्रममा हाल धावन मार्गसँगै समानान्तर ट्याक्सीवे निर्माण, लिङ्कवे, विमान पार्किङ क्षेत्र, एप्रोन ह्याङ्गर क्षेत्र तथा अन्तर्राष्ट्रिय उडान गर्ने ठूला जहाजको पार्किङ सुविधा विस्तारको काम भइरहेको छ। यी सबै पूर्वाधारहरू विमानस्थलको दक्षता तथा सक्षमतामा महत्त्वपूर्ण प्रभाव पार्नेछन्। हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख तथा नागरिक उड्डयन प्राधिकरण क्यानका इन्जिनियर दिपेन्द्र श्रेष्ठका अनुसार अहिले भइरहेको स्तरोन्नति कार्यले नेपालमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न सघाउ पुर्याउनेछ। धावन मार्गसँगै समानान्तर रूपमा ट्याक्सीवे तयार भएपछि उडान अवतरण प्रक्रिया थप चुस्त, द्रुत र सुरक्षित हुने श्रेष्ठले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको अत्यन्तै व्यस्त विमानस्थल हो, जसबाट दैनिक सयौं आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू हुने गर्दछन्। यस्तो अवस्थामा निर्माण कार्यसँगै उडान सेवा बन्द नगरी काम गर्नु चुनौतीपूर्ण विषय हो, तर आयोजनाले यस चुनौतीलाई सफलतापूर्वक व्यवस्थापन गरिरहेको छ। हामीले नियमित हवाई उडानमा कुनै असर नपर्ने गरी निर्माण कार्यलाई अगाडि बढाएका छौँ, श्रेष्ठले भने। निर्माण कार्य सुरु हुँदा सुरुवातमा 10 घण्टा राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरेर काम गरिएको थियो, तर माघ 19 पछि यो समय घटाएर 8 घण्टा मात्र बन्द गरेर काम अगाडि बढाइएको छ। अहिले भने बिहान 6 बजेदेखि राति 12 बजेसम्म उडान सञ्चालन भइरहेकाले बाँकी समयमा काम गरिँदैछ। आयोजना अन्तर्गत भएका कार्यहरूमध्ये धेरैजसो पूर्वाधारहरू निर्माण सम्पन्न भइसकेका छन्। ट्याक्सीवेको ठूलो हिस्सा तयार भइसकेको छ भने पार्किङ एरियाको पनि उल्लेख्य हिस्सा निर्माण सम्पन्न भएको जनाइएको छ। ह्याङ्गरको क्षेत्रको संरचना, धावन मार्ग जोड्ने लिङ्कवे र ग्राउन्ड एप्रोनका संरचनाहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार स्तरोन्नतिको कार्य सम्पन्न भएपछि विमानस्थलको दैनिक उडान क्षमतामा करिब 20% वृद्धि हुने अपेक्षा गरिएको छ। यसले यात्रु चाप, पार्किङ समस्या र विमान अवतरण तथा उडानमा देखिने ढिलाइको समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालमा पछिल्ला वर्षहरूमा हवाई यात्रुको संख्या उल्लेखनीय रूपमा वृद्धि हुँदै गएको छ। अन्तर्राष्ट्रिय पर्यटनको वृद्धिको साथै श्रमिक आप्रवासन, धार्मिक पर्यटन तथा आन्तरिक हवाई आगमनमा वृद्धि हुँदै गएकाले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको अत्याधिक चाप देखिएको छ। हाल विमानस्थलको धावन मार्गमा एउटै समयमै एउटै जहाज मात्र उड्न वा अवतरण गर्न सक्ने संरचना छ, जसले गर्दा व्यस्त समयमा धेरैजसो विमानहरू होल्डमा राख्नुपर्ने अवस्था आउँछ। यो अवस्थामा ट्याक्सीवे निर्माणपछि अर्को जहाजलाई अवतरण गर्न सजिलो हुने भएकाले उडान अवतरणको चाप कम हुनेछ। त्यस्तै ठूलो जहाजका लागि पार्किङ क्षेत्र सीमित हुँदा कतिपय समयमा विमानहरू लामो समयसम्म ग्राउन्ड क्लियर हुन पर्खिनुपर्ने अवस्था आउँछ। स्तरोन्नति पछिको नयाँ संरचनाबाट यस्ता समस्या समाधान हुने विश्वास गरिएको छ। यो स्तरोन्नति कार्यका लागि करिब 15 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। परियोजना मुख्य रूपमा एसियाली विकास ब्याङ्क, एडिबी र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालन गरिएको हो। उक्त परियोजना अन्तर्गत डिजाइन, वातावरणीय मूल्याङ्कन, यातायात व्यवस्थापन, सुरक्षा व्यवस्थापन लगायतका पक्षमा पनि काम भइरहेको छ। एडिबीका विशेषज्ञहरू समेत समय समयमा नेपाल आएर परियोजनाको अनुगमन गरिरहेका छन्। प्राविधिक परामर्शदाता, डिजाइन टिम र निर्माण कम्पनीहरूबीच समन्वय गरेर कामलाई गुणस्तरीय तथा समयमा सम्पन्न गर्ने प्रयास जारी छ। विस्तारित विमानस्थलले केवल यात्रु चाप व्यवस्थापन मात्र होइन, नेपालको हवाई सुरक्षामा पनि दृढता ल्याउने विश्वास गरिएको छ। नजिकको भविष्यमा नेपाललाई ट्रान्जिट हबको रूपमा विकास गर्ने सरकारको दीर्घकालीन लक्ष्यलाई समेत यस स्तरोन्नतिले आधार तयार पार्नेछ। भविष्यमा काठमाडौँ युरोप सिधा उडानका लागि आवश्यक पर्ने पार्किङ तथा एप्रोन संरचना, ठूलो जहाज सम्हाल्न सक्ने ढाँचाका ट्याक्सीवे र ह्याङ्गर जस्ता पूर्वाधार अहिले नै तयार पार्न थालिएको छ। यससँगै काठमाडौँ विमानस्थलले अन्तर्राष्ट्रिय हवाई मापदण्ड अनुसार सेवा दिने हैसियत बनाउने अपेक्षा गरिएको छ। स्तरोन्नतिको पूर्णतापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले दक्षिण एसियामा आफ्नो साख बढाउने मात्र होइन, पर्यटकहरूको लागि सुरक्षित र भरपर्दो प्रवेशद्वारका रूपमा स्थापित हुनेछ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूले लामो लाइन, ढिलो बोर्डिङ, पार्किङ अभाव, सवारी व्यवस्थापनको अस्तव्यस्तता लगायतका समस्याहरूको सामना गरिरहेका छन्। स्तरोन्नतिपछि यी समस्याहरू क्रमशः समाधान हुँदै जाने विश्वास गरिएको छ। यात्रुहरूको अनुगमन तथा प्रस्थान समयमा सुधार हुने, जहाज समयमै अवतरण र उडान हुने, सामानको व्यवस्थापन छिटो हुने र आधुनिक प्रविधिसहितको ग्राउन्ड सुविधा उपलब्ध गराउनेतर्फ मन्त्रालय र प्राधिकरणले योजना बनाएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति कार्य तीव्र गतिमा अगाडि बढिरहेको सन्दर्भमा अबको 1.5 वर्षभित्र सम्पूर्ण काम सकिएर सुविधा सम्पन्न र क्षमतावान विमानस्थल बन्ने स्पष्ट सङ्केत देखिएको छ। 15 अर्ब रुपियाँ लागतको यो परियोजना नेपालका हवाई पूर्वाधार विकासको दृष्टिकोणले ऐतिहासिक बन्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति केवल संरचनागत सुधार होइन, नेपालको हवाई यातायातको विश्वसनीयता, पर्यटकीय पहुँच, आर्थिक समृद्धि र आप्रवासी र प्रवासी नेपालीहरूको सहजतामा समेत प्रत्यक्ष असर पार्ने दूरगामी महत्त्वको परियोजना हो। यो परियोजना समयमा र गुणस्तरपूर्वक सम्पन्न हुनु समग्र मुलुकको हितमा हुनेछ।